हेलो एभ्रिवान, गुड मर्निङ, जय मसीह, नमस्ते, शुभ बिहानी। यो सुन्दर बिहानी तपाईहरु सबैजनालाई म यस समय हार्दिक स्वागत गर्दछु। म अब जिम आइपुगेँ। अहिले अब बिहानीको 6:30 टक्कै भयो। म अघि आएको, सधैँ म अलिक ढिलो आउँथेँ। तल गेटमा जिम गर्नु आउनेहरू सबैले मलाई रुँगिरहेको हुन्थ्यो। आज चाहिँ म छिट्टो गरेर आएको, किनभने आज यो विश्वकर्मा पूजा भएको कारणले गर्दा आज प्रायः कम्ती नै ढिलो नै आउँछ होला भन्ने मलाई लागिरहेको छ। आज अहिले सुनसान छ, कोही पनि आएको छैन। त्यसै कारणले गर्दा म तपाईँलाई एउटा सानो कुरा बताउन चाहन्छु। यो जिम चाहिँ यस्तो कुरा हो साथीहरू, दाजुभाइ दिदीबहिनी तपाईँहरू सबैलाई म भन्न चाहन्छु, जिम चाहिँ यस्तो ठाउँ हो जुन ठाउँमा आएर चाहिँ यो ठाउँले चाहिँ मान्छेको फिजिकली मेन्टली रिल्याक्स गरिदिन्छ। यदि तपाईँकोमा स्ट्रेस छ, तपाईँमा टेन्सन छ, चिन्ता फिक्री छ भने नि, त्यो कुराले तपाईँलाई दिमागमा सताइरहेको छ भने नि, तपाईँले जिम आएर चाहिँ नि तपाईँले माइन्ड सेट गर्न सक्नुहुन्छ। यहाँ मेरो मात्रै जिम आऊ भनेको होइन मैले, तर तपाईँ जहाँ पनि हुनुहुन्छ, जस्तो ठाउँमा हुनुहुन्छ तपाईँले जिम जोइन गर्नुहोस्। जिम भनेपछि हामीले यस्तो मुस्टन्डा सम्झिन्छु नि है, यस्तो सम्झिन्थेँ मैले पनि, तर जिम चाहिँ त्यस्तो होइन रहेछ क्या साथीहरू। जिमले चाहिँ हाम्रो शरीरको सबै है एक एकवटा पार्टमा, एक एकवटा अङ्गमा भएको त्यो नराम्रो दुर्बलताहरूलाई चाहिँ स्ट्रङ बनाइदिँदो रहेछ। जिम चाहिँ त्यस्तो कुरो हो। जिम चाहिँ तपाईँको जीवनमा एउटा मेडिसिन हो। त्यसै कारणले गर्दा तपाईँहरूले यदि जिम आउनु तपाईँहरूलाई एकदमै डर लागिरहेछ, जिम आउनु तपाईँहरूलाई अनकम्फर्ट लागिरहेछ भनेदेखि चाहिँ नि तपाईँ जिम जानु सक्नुहुन्छ, तपाईँ जिम जानैपर्छ यदि तपाईँको घरको छेउछाउमा जिम छ भने। त्यसै कारणले गर्दा तपाईँलाई जिमले चाहिँ त्यो एउटा माइन्ड सेट हुन्छ क्या, अब मैले के खानुपर्छ, के राम्रो कुरा खानुपर्छ, के नराम्रो कुरा खानु हुँदैन, म कस्तो ठाउँमा जानुपर्छ, मैले के गर्नुपर्छ। जस्तो अब हामीलाई है, अब यो संसारमा छौँ हामी, हामीलाई एन्जोय गर्नु मनपर्छ। अब एन्जोय गर्दा त अब कति बेसी यस्तो ड्रिङ्कहरू गरिपठाउँछ, त्यति बेला चाहिँ जिम गर्ने, यदि तपाईँले जिम गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ नि तपाईँले कन्ट्रोल गर्न सक्नुहुन्छ, होइन मैले त जिम गर्दैछु, त्यस कारणले गर्दा यो चाहिँ मैले अलिकति कन्ट्रोल गर्नुपर्छ भनेर चाहिँ तपाईँको दिमागमा त्यो कुरा आइहाल्छ। त्यस कारणले गर्दा अन्त त्यो बिजाउने खानेकुराहरू हुन्छ नि, अब जस्तो अब खानेकुरा के खाँदाखेरि आफूलाई के बिजाउँछ, साह्रो पर्छ, बिसन्चो हुन्छ नि, अनि त्यो खानेकुराबाट पनि तपाईँ अलिक जोगिन सक्नुहुन्छ। अब यो खानेकुराले त मलाई यसरी बिजाउँछ त, अहिले त मैले जिम गर्दैछु, हो त्यस्तो माइन्ड सेट हुन्छ क्या। अनि तपाईँलाई एकदमै आफ्नो शरीरलाई कसरी बनाउनु पर्ने त्यो दिमागमा एकदमै तपाईँको त्यो कुराहरू अडेर बसेको हुन्छ। अनि विशेष गरिकन अहिले है टेक्नोलोजीको एज हो, यो सोसल मिडियाको एज हो। अनि यो एजमा अब हामी कहीँ पनि टाढो टाढो हामी आउट कन्ट्री जानु पनि पर्दैन, सबै बाहिर देशको भित्र देशको सबै कुराहरू हामीले मोबाइलमा आफ्नो स्मार्टफोनमा आफ्नो हातमै हामीले सबै देखिसकेको हुन्छौँ। त्यसै कारणले गर्दा बिग्रिने बिग्रिन्छ, सप्रिने सप्रिन्छ। अनि यो जिमले चाहिँ होइन, म जिम गएर चाहिँ मैले एउटा राम्रो कुरा गर्नुपर्छ, मैले मेरो शरीरलाई बनाउनुपर्छ, मैले मेरो लाइफस्टाइललाई कसरी हुन्छ राम्रो तरिकाले जिउनको लागि मैले त्यो कुरापट्टि अघि बढ्नुपर्छ भन्ने हुन्छ। अहिले त नानीहरू कतिजना सानो सानो केटाकेटीहरूलाई अहिले एकदमै फोन मनपर्छ। त्यसै कारणले गर्दा यदि तपाईँको नानीहरू सानैदेखिको बच्चादेखिको जिम जाने इच्छा गरिरहेछ भनेदेखि चाहिँ नि तपाईँले नानीलाई त्यो जिममा एउटा एन्करेज गर्नुहोस्। नानीलाई सानो सानो बच्चाहरूलाई फेरि जिममा चाहिँ वेटहरू दिएर ठुलो ठुलो वेटहरू उचाल्नु लगाउनु हुँदैन नि, त्यो चाहिँ एकदमै राम्रो कुरा पनि होइन। यदि नानीलाई मन पराउँछ भनेदेखि नानीलाई सानो 2 केजीको तपाईँले वेट डम्बलहरू ल्याइदिनुहोस्। यदि तपाईँको नानी अन्डर एजको छ भने 2 केजीको डम्बल ल्याइदिनुहोस्, नानीलाई यसो डम्बलहरू खेलाउनु सिकाउनुहोस्। नानीलाई त्यो डम्बलहरूसित यो कतिवटा इक्विपमेन्टसित तपाईँहरूले एउटा फेस गर्नु सिकाउनुहोस् क्या, उनीहरूलाई त्यो बानी बसाइदिनुहोस्। मोबाइलमा होइन, तर यो जिमको कतिवटा कुराहरूमा नानीहरूलाई तपाईँले यसरी बानी बसाउनु भयो भने, जस्तो साइकलिङ, जिममा पनि यस्तो कुरा हुन्छ, साइकल हुन्छ भन्यो होइन, साइकलिङ गर्नु लगायो, साइकल ल्याइदियो, त्यसो गऱ्यो भनेदेखि नानीहरू त्यो कुरापट्टि जान्छ क्या, अनि नानीहरू त्यो नराम्रो कुरापट्टि जानै सक्दैन। अनि यो चाहिँ मैले एउटा मेरो है फिलिङ्स, मेरो एक्सपिरियन्स तपाईँहरूलाई मैले सानो बाँटेको। त्यस कारणले गर्दा तपाईँलाई मेरो भिडियो कस्तो लाग्यो अनि तपाईँलाई मेरो भिडियो मन पऱ्यो भनेदेखि तपाईँले एकदमै लाइक गरिदिनुहोस्, लेखेर टाइप गरेर तपाईँहरूले कमेन्ट गरिदिनुहोस्। अनि आजको दिन एकदमै जाडो छ, यो दार्जिलिङमा जाडो चलिसकेको छ। त्यसै कारणले गर्दा म त बिहानै उठ्छु हो, जिमको लागि पनि म बिहानै उठ्छु। अनि यो मैले पुरानो कहिलेको स्वेटर लगाएर आएको छु, तपाईँले भन्नुहुँदैछ होला जिममा पनि यत्रो लुगा लगाएर बसिरहेको रहेछ भन्नुहुँदैछ होला। एकदमै जाडो छ आज, तर पानी चाहिँ परेको छैन। पानी नपरेकोले गर्दाखेरि चाहिँ मलाई एकदम आज खुसी लागिरहेछ। हिजो त यति खुट्टा खुट्टासम्म भिजेर म मेरो कतिवटा पर्सनल कामहरू थियो, दार्जिलिङ बजार सिँगै म घुमेँ, पुरा भिजेको थिएँ, पुरा चिसो लाग्यो। अनि आज पनि जाडो छ, त्यसै कारणले गर्दा मैले स्वेटर लगाएको छु। अनि तपाईँहरूलाई पनि जाडो लाग्यो।